Gyuji dungal dang dungal jinju dang rawa gyuji dungal mebe dewa damba dang mi rawa gyuji nyere cha dang nyi dang rawe tanyam chenpe nga la sem rabdo nebar gyuji. O mi chuji inji podang nang disum sanje kunji ngo nye rang sim chugu ngo sum des tsawe lame shala so wan de. Ngo je zu jen bin jen bin ma la la yang si ba song we su ten jen nying bo ten ba pe la dan da wa pe ma nur bu sha la so wan de. Ngo ganda chu chu dong ji ji ten nang de she lo ma gyu wa gang su da den dir ten be chu ji chan be ji sem bron de ba ta da dir she shi namo arya tamba la yi ke dan lu dan lu Drupam dada mi yi ke nam dan roa gunji dake chi zangpar tamche ke du dake cho den do semje namje samba dan lo yi chi da chi da che chon tomo te ba yi che di ko lo gor do yin sol. O la su da shi de lek sabezana lai. यहाँहरू सबैजनालाई हाम्रो अब सम्पदा अनलाइन क्लासमा स्वागत छ। र आज हाम्रो शुक्रबार हो है। शुक्रबार चाहिँ अनि सधैँ चाहिँ हाम्रो आज प्रवचन हुन्छ। अनि अहिले चाहिँ हाम्रो यो जिनपुत्रको आचरण 37, जिनपुत्रको चाहिँ 37 आचरणबाट चाहिँ तपाईँहरूलाई प्रवचन गरिरहेका छौँ। र आज चाहिँ हामी अब 6 पारमिताहरूको व्याख्या गरिरहेका छौँ। त्यसमध्ये आज हामी 30 होइन 28औं श्लोक रहेछ है, 28औं श्लोकमा पुगेका छौँ। अब आज चाहिँ हामी 28औं होइन 29औं अध्यायमा पुगिरहेका छौँ। र आज चाहिँ हामी ध्यान हो, ध्यानको है, ध्यान पारमिताको बारेमा, हो ध्यान पारमिताको बारेमा व्याख्या हुन्छ। यहाँ त्यो खोलेन त हो, यहाँ 29औं अध्याय 29औं श्लोक रहेछ है। 37वटा श्लोक छ यसमा। आज हामी 29औं श्लोकमा पुगेका छौँ। यो श्लोक चाहिँ के हो त भन्दाखेरि ध्यान पारमिताको बारेमा है। यहाँ एउटा तपाईँहरूले स्क्रिनमा देख्न सकिनेछ। उहाँ चाहिँ यहाँ ध्यानमा बसिरहेको छ, एउटा भिक्षु है, भिक्षु एउटा ध्यानमा बसिरहेको देखाउनु पुगेको छ। अनि यहाँ श्लोकमा भनिएको छ, सिने रब्दु देम्बे लाक्थोङ गिस न्यनमोङ नाम्पर झोम्पर सेजेनेस सुगमे शिले याङदाक धावाही समदेन घोम्बा क्यासे लागलेन हिन भन्नुभएको छ है। हो, समदेन घोम्बा क्यासे लागलेन हिन।
पानी यहाँ छ।
तपाईँहरू म्युटमा बस्नु होला है, म्युटमा। हो, अब यहाँ भनिएको छ सिने भनेको चाहिँ सिने शान्त रहनु भनेको ध्यान हो। अब हामीले समथ भन्छ नि, समथ भन्छ नि, सिने भन्छ है, समथलाई सिने भन्छ। लाग्थौँ भनेको चाहिँ विपसना हो, विपसना है, सिने र लाग्थौँ भने यस्तो हो। अब शान्त बस्यो भने के हुन्छ? शान्त बस्यो भने चाहिँ हामीले प्रष्ट देख्छ भन्ने कुरा हो है। मनमा ध्यानमा राख्यो भने चाहिँ समथमा बस्यो भने के हुन्छ? हामीले विशेषना प्राप्त गर्छ। विपसना भनेको चाहिँ विशेष देख्नु भन्छ, विशेष देख्नु है। पहिला हामी के गर्छ, शून्यतालाई हामी जस्तै अब शून्यता परम अर्थको बारेमा गुरुबाट हामीले शिक्षा दिशा लिन्छ है। अनि शून्यता परम अर्थमा हामी ध्यान मन एकाग्र गरेर ध्यान गर्छ। त्यसपछि साँच्चैकै बाहिर पनि हामीले के देख्छ, शून्यताहरू हामीले शून्यता देख्न सक्यो भने के हो, त्यो चाहिँ विपसना हो, विशेष देखेको है। त्यही कारण अनि यहाँ भनेको छ नि त, सिने रब्दु देम्बे लाग्थौँ गिस, के हो समथ चाहिँ यो पूर्ण हामीले रूपमा चाहिँ हामी साधना गरेर त्यसपछि हामीले के देख्छ, विपसनाद्वारा भनेको। अब समथको साधना ध्यान गरेपछि विपसनाले चाहिँ के देख्छ, विपसनाले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो विशेष देख्छ नि हामीले, विशेष देखेपछि हामी के हुन्छ, न्यमोङ रब्दु नम्बर छोम वर्षे जनेस जोस् भन्न खोजेको चाहिँ अब समथामा हामी मन राख्यो भने चाहिँ त्यसले अनि विपसना देख्छ अरे, विपसना प्राप्त हुन्छ अरे। हो, त्यो समथा र विपसनाले के गर्छ भन्दाखेरि हाम्रो न्यमोङ क्लेश भनेको क्लेशले चाहिँ नष्ट गर्छ अरे।
विपश्यना र समथले चाहिँ क्लेशले नष्ट गर्छ भन्ने कुरा तथ्य चाहिँ थाहा पाएर है, से जेने भनेको चाहिँ त्यो तथ्य थाहा पाएर सुगमेसीले याङ्दा दिपायो। सुगमेसी भनेको चाहिँ अब चार अरूप भूमि छ नि, चार अरूप भूमिमा चाहिँ चार प्रकारको चाहिँ अब ध्यानहरू हुन्छ है। के हो? नामखा थाए, नाम्से थाए, चियाङ मेबा, दुसे मेमिन भन्ने आउँछ चारवटा भूमिहरू है। त्यो चाहिँ देवताहरूको अरूप लोकको चारवटा भूमि हो। चारवटा भूमिमा चारवटा समाधि हुन्छ है। के हो? नामखा थाए भनेको आकाश नन्त्य भूमि, नाम्से थाए भनेको अब विज्ञान नन्त्य भूमि, चियाङ मेबे सा भनेको चाहिँ अकिचन्य भूमि, दुसे मेमिन सा भनेको नैव संज्ञा न संज्ञा भूमि भनेर चाहिँ नैव संज्ञा न संज्ञा भूमि भनेर चाहिँ चारवटा भूमि त्यो देवलोकको चाहिँ अरूप लोकको देवताहरूको पनि अरूप लोकको चारवटा भूमिमा चाहिँ चार प्रकारको चाहिँ ध्यानहरू हुन्छ है। हो, त्यो भनेको त्यो चारवटा ध्यानबाट पनि पार गरेर त्योभन्दा पनि उत्कृष्ट भनेको है, हो उत्कृष्ट ध्यान याङदा दावा भनेको यो चार भूमिको, यो अरूप लोकको चार भूमिको ध्यानभन्दा पनि अनि माथिल्लो तहको चाहिँ के हो? ध्यान भावना गर्नु है। सामदिन गोम्बा ध्यान भावना गर्नु चाहिँ के हो भन्दाखेरि अनि जिनपुत्रको आचरण हो रे है, हामी महायानहरूको साधना हो भनेर भन्नुभएको छ है। अब ध्यान एकदम महत्त्वपूर्ण छ, तपाईँ हामी सबैले अवगत भएको कुरा है। अब हुन त अब हामीले पहिला त धर्म देशना सुन्नु पर्यो होइन, श्रवण गर्नु पर्यो, त्यसपछि चिन्तन मनन गर्नु पर्यो, र अन्तमा हामी के जाने ठाउँ के हो? ध्यानमा हो। बुद्ध धर्मको सम्पूर्ण साधनाहरू अन्तिम ध्यानमै लिनुहुन्छ, ध्यानमै पुग्नुपर्छ है, पुग्नुपर्ने ध्यानमा, र ध्यानद्वारा मात्रै अन्तमा गएर हामीले बुद्धत्व प्राप्ति गर्न सकिन्छ हो। त्यही कारण र ध्यानले चाहिँ के गर्छ? हाम्रो चित्तको सन्तुलनलाई शान्त राख्छ होइन, हो मनको मैलो पखाल्छ र परम सुखमा पुर्याउने काम चाहिँ केले गर्छ? ध्यानले गर्छ है। त्यही कारण तपाईँ हामी सबैको लागि ध्यान चाहिँ एकदमै महत्त्वपूर्ण हो। बाँचुन्जेलसम्मको लागि पनि तपाईँले सधैँ निरन्तर ध्यान गर्यो भने रोग बिमार निको हुन्छ। किन भन्दा हाम्रो यो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ मन हो। यो मनलाई चाहिँ शान्त राख्न सक्यो, यो मनलाई ध्यानले रसिएर राख्न सक्यो भने चाहिँ अनि यो मन शान्त रहेपछि हाम्रो शरीरको सेल्सहरू पनि सबै प्युरिफाई हुन्छ अरे है। मन गडबड भयो, मन अशान्ति भयो भने के हुन्छ? शरीरको तत्त्वहरू पनि गडबड हुन्छ। त्यो गडबड भएपछि के हुन्छ? हामीलाई अनेक प्रकारको रोगहरू लाग्छ। त्यही कारण डाक्टरले उपचार गर्न नसक्ने रोगहरू पनि ध्यानद्वारा निको भएको छ है। क्यान्सर जस्तो रोगहरू पनि ध्यानद्वारा निको भएको छ अहिले। त्यही कारण ध्यान चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसको लागि चाहिँ ध्यान गर्ने तरिकाहरू चाहिँ आफूले जान्नुपर्छ है। पहिला बुद्धको समयकालीनमा पनि एउटा एकदमै धनी मान्छे, एकदम धनी, एकदम अमर मान्छे चाहिँ भिक्षु भएर गुम्बामा प्रवेश गरेछ बुद्धको समयमा है। अनि त्यो भिक्षु चाहिँ रातभरि हल्ला गर्ने रे कि आला ला आखा काका भनेर रातभरि हल्ला गर्ने। त्यसपछि हल्ला गर्दाखेरि त्यहाँ बुद्धको अब त्यहाँ बिहारमा भएको सङ्घहरूलाई त धेरै डिस्टर्ब भयो। त्यसपछि यो कुरा चाहिँ के हो, बुद्धको ठाउँमा पुगेछ। बुद्धको ठाउँमा पुगेपछि बुद्धले चाहिँ त्यो भिक्षुलाई बोलायो। अब ऊ त भर्खर भर्खर नयाँ भिक्षु भएको हो नि त, एकदम धनी मान्छे, गृहस्थी मान्छेले चाहिँ अब आफ्नो गृहस्थी जीवन त्यागेर चाहिँ भिक्षु भएको, प्रव्रजित भएको। त्यसपछि बुद्धले बोलाएर चाहिँ के सोध्यो भन्दाखेरि, तिमी राति आफू पनि नसुत्ने, अरूलाई पनि डिस्टर्ब गर्ने, रातभरि किन चाहिँ हल्ला गरेको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, हे तथागत, मैले मनुष्यको जुनी लिएर चाहिँ अहिलेसम्म होइन मिठो मिठो खानेकुरा खाएँ, रमाइलो गरेँ, घुम्न गरेँ, अब भौतिक कुरा मसँग प्रशस्त थियो, सबै कुरा अब जिन्दगीमा जे जस्तो भयो भने मैले सबै कुरा भोगिसकेँ है। मसँग पैसा थियो, नाम थियो, सबै कुरा थियो, मैले सबैको भौतिक कुराबाट पाउने सुख सबै पाइसकेँ। तर आज म तपाईँको गुम्बामा आएर, बिहारमा आएर चाहिँ भिक्षु भएर चाहिँ यहाँ ध्यान गर्दाखेरि पाएको आनन्द, त्यो क्षणमा पाएको सुख जति चाहिँ अहिलेसम्म मैले कुनै कुराबाट जिन्दगीभरि पाएको थिएन। त्यही सुखलाई चाहिँ अनुभूति गर्दाखेरि म एकदमै खुसी भएर है, त्यसलाई चाहिँ अब के भन्छ, नियन्त्रणमा लिन नसकेर, खुसीलाई चाहिँ आफूले सम्हाल्न नसकेर चाहिँ त्यसरी खुसी व्यक्त गरेको हो, त्यसरी कराएको हो भनेर भन्नुभएको रहेछ है। हो, त्यही कारण ध्यान भनेको त्यस्तो हुन्छ। एकचोटि तपाईँले ध्यानको गुदी चाकिसकेपछि त्यहाँबाट उठ्नै मन लाग्दैन हो, त्यस्तो हुन्छ है। त्यसमा निमग्न भएर बस्न सक्यो भने, त्यसमा आनन्द शान्तपूर्वक बस्न सक्यो भने है। त्यही कारण हामीले दुःख दिने चाहिँ के हो, हाम्रो क्लेशहरू हो, रिस, राग, ईर्ष्या, राग, गमन, अज्ञानता हो। यसलाई नै यसलाई नै कम गर्ने हो ध्यानद्वारा है। यो काम गर्यो भने अनि त्यहाँबाट मन ठिक ठाउँमा आउँछ, त्यसपछि हामी सुख शान्ति निरोगी दीर्घायु आफै हुन्छ। त्यही कारण आजको शीर्षक पनि त्यही हो है। तपाईँले यहाँ श्लोकमा देख्न सकिन्छ, सिने रब्दो देम्बे लाग्थौँ कि भन्नुभएको छ है। सिने भनेको चाहिँ अब मन चाहिँ यहाँ अब गेवे मिकबाला सेमसे जुदो नेपा सिने रब्दो गिर्बे छैन देम्बाला तेम्बे तोङपानी। अब के हो सिने भनेको? अब कुनै पनि विषयमा चाहिँ मन एकाग्र राखेर, त्यो पनि पुण्यले रसिएको है, पुण्यको क्षेत्रमा चाहिँ मन एकाग्र राखेर त्यसद्वारा चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि अनि शून्यता बोध गर्न सक्ने अनि के हो विपश्यना प्राप्त हुन्छ हामीलाई। लाग्थौँ भनेको त्यो शून्यताको स्वभावमा विषयमा मन एकाग्र राख्यो भने के हुन्छ त्यसद्वारा अनि विपश्यना, शून्यतालाई बोध गर्न सक्ने विपश्यना प्राप्त भयो। हो त्यो विपश्यनाको बलले चाहिँ के गर्छ भन्दाखेरि अनि खोर्बे न्यमोङ भनेको चाहिँ अब हामीलाई चाहिँ फेरि पुनर्जन्म गराउने यो संसारमा, यो छलोकमा फेरि हामीलाई पुनर्जन्म गराएर चाहिँ हामीलाई चाहिँ अनेक प्रकारको चाहिँ के भन्छ अचिन्त्य दुःखहरू सिर्जना गर्ने हाम्रो मनको क्लेश हो, त्यो चाहिँ नष्ट गर्न सक्छ है। ल क्लेशहरू मध्ये पनि हामीलाई यो छलोकमा जन्माउने मूल क्लेश चाहिँ के हो त भन्दाखेरि अज्ञानता हो, त्यो चाहिँ नष्ट गर्न सक्छ केले भन्दाखेरि ध्यान र त्यो समथ र विपश्यनाले है। त्यो तथ्य चाहिँ तपाईँहरूले थाहा पाएर हो, थाहा पाएर चाहिँ अनि ध्यानमा एकाग्र हुनु पर्यो, ध्यानमा कोसिस गर्नु पर्यो, ध्यानमा मेहनत गर्नु पर्यो। ध्यान पनि कस्तो भन्दाखेरि अनि चार अरूप लोकभन्दा पनि उच्च तहको ध्यान भनेको है। सुगमे शिले याङदा दावा यो भनेको के हो? चार अरूप लोकको ध्यानभन्दा पनि अनि माथिल्लो ध्यान, त्योभन्दा पनि उच्च तहको ध्यान चाहिँ अनि के हो सामदेन, त्यो खालको ध्यान, त्यो खालको समथ चाहिँ भावना गर्नु है। खम्बा भनेको भावना गर्नु चाहिँ के हो? जिनपुत्रको आचरण हो रे है। हो त्यो गर्नु चाहिँ अनि जिनपुत्रको आचरण हो रे। अब ध्यान एकदम महत्त्वपूर्ण हो नि, तपाईँ हामी सबैले थाहा छ नि होइन। गोम भन्छ नि हामीले, गोम हो। अब हामी सूत्रयानको भाषामा चाहिँ सिने लाग्थौँ भन्छ है, समथ विपश्यना भन्छ। अनि वज्रयानको भाषामा चाहिँ वज्रयानको साधनामा चाहिँ के भन्छ? केरिम जोगरिम भन्छ है। उत्पन्न क्रम र समापन क्रम भन्ने गरिन्छ है हामी फेरि वज्रयानको भाषामा चाहिँ है, वज्रयानमा चाहिँ। अनि अरू धोदे ज्ञान भनेको अब अलङ्कार सूत्रमा के भन्नुभएको छ? सेम निनाङ दुन्ने नाङ्स, मन चाहिँ भित्र एउटा एकाग्र रहनु है। उमा जुब्बाबाट के भन्छ? समदेन दुई भेद छैन चेन समदेन समथ चाहिँ के हो त भन्दाखेरि अनि मन एक ठाउँमा रहनु हो रे। मिकबाले सेन्दु मियोबाट नेबे गेसेम चाहिँ चिकबा समदेन हो हिन लास। अब हामीले कुनै पनि अब ध्यान गर्दाखेरि अब हुन त धेरै प्रकारको ध्यानहरू छ है। अब आलम्बन रहित, आलम्बन युक्त ध्यानहरू होइन हो। त्यो मध्ये अब भन्नु खोजेको वास्तवमा ध्यान भनेको चाहिँ अनि आफ्नो चित्त चाहिँ कुनै पनि विषयमा चाहिँ केन्द्रित गरेर राख्नु, कुनै पनि पुण्यको विषयमा, फेरि पापको विषयमा चित्त केन्द्रित गरेर ध्यान हुँदैन है। यो चित्त चाहिँ कुनै पनि पुण्यको विषयमा चाहिँ केन्द्रित गरेर राख्नु चाहिँ के हो? अनि समथ हो रे, ध्यान हो रे है। हो। अनि त्यसद्वारा नै सम्पूर्ण ज्ञानहरू अब फेरि अब हाम्रो लुई सिन्जाङ सेम सिन्जाङ भन्ने कुराहरू पनि आउँछ है। शरीर एकदमै हल्का आउने, मन एकदमै हल्का आउनेहरू भयो, त्यो सुरु सुरुमा ध्यान गर्दाखेरि आउने फलहरू हो है। अनि त्यसद्वारा चाहिँ मनमा अब के हुन्छ? ज्ञानहरू उत्पन्न हुन्छ। उदाहरण राख्यो भने पानी सफा भयो भने प्रतिबिम्ब आउँछ नि त होइन। त्यस्तै भने मन शुद्ध भयो भने के हुन्छ? मनमा ज्ञानको विकास हुन्छ है, मनमा अभिज्ञाको विकास हुन्छ। मन अशुद्ध भयो भने के हुन्छ? त्यहाँ ज्ञानको विकास हुँदैन हो। त्यस्तै हो ध्यान भनेको, मनलाई शुद्ध पार्ने हो, मनलाई शुद्ध राख्ने हो। मन जति लामो समय शुद्ध राख्न सक्यो त्यति नै त्यहाँ चाहिँ के हो? ज्ञानको विकास हुने हो। त्यति नै त्यहाँ चाहिँ क्लेशहरू, पञ्चक्लेशहरू शुद्ध हुने हो। हो त्यो चाहिँ बुझ्नु पर्यो है। अनि त्यसपछि चन्जुक बोधिसत्वचर्य अवतारभित्र के भन्नुभएको छ भन्दाखेरि सेम निन्दाङबाट एङबे मी न्यामोङ छेबे छेबे ठाक्ना नेस। मन विचलित भएको व्यक्तिहरू चाहिँ के हुन्छ? क्लेशको धाराको बिचमा बसेको जस्तो हो कि है।
त्यो भनेको सेम कि लाङबो यन्दाङबे मन भनेको एउटा बौला हात्ती जस्तो अरे नि त, यसलाई चाहिँ जहाँ बन्ने त्यहीँ छोड्नु हुँदैन अरे है। त्यसलाई चाहिँ हामीले बन्धनमा राख्नु पऱ्यो सुरु सुरुमा। अब यसको पनि अब प्र्याक्टिस गर्दै जाँदाखेरि ध्यानको विषयहरू धेरै छ। अब सुरु सुरुमा अब के हुन्छ, पहिला सुरु सुरुमा चाहिँ हामी अब के भन्छ सिने सक्थाम गु भन्ने चाहिँ मनलाई चाहिँ के हो समथामा एकाग्र गर्ने राख्ने तरिका 9वटा तरिकाहरू छ है। हो त्यस्तो त्यो चाहिँ अब हाम्रो यो दोधे ज्ञानतिर अलङ्कार सूत्रतिर एकदम विस्तृत व्याख्या राखिएको छ है, व्याख्या गरिएको छ है। जस्तै अब उदाहरणहरू राखेर एकदम राम्रोसँग व्याख्या गरिएको छ है। हो त्यो हामी त्यसरी चाहिँ अनि विभिन्न उपायहरूद्वारा मनलाई चाहिँ कसरी एकाग्र गर्ने है, त्यो तरिकाहरू चाहिँ सिक्नु पर्यो। सेटिङ भनेको चाहिँ अब नागार्जुनले सूर्यलेख सूत्रमा के भन्नुभएको छ, सम्देन मेबर याङने याङ सम्देन मेबर याङने सेराब मे चे सम्देन मिदेन धामे तोबे लाक्थोङ मे गेसिन देमेन झाङचुप सुम गाया मेबर सुङसोस। सम्देन मेबर याङने सेराब मे, जबसम्म हाम्रो मनमा ध्यान हुँदैन तबसम्म हाम्रो के प्रज्ञाको विकास हुँदैन रे। ध्यान छैन भने त्यहाँ प्रज्ञा पनि छैन रे। र त्यो प्रज्ञा विकास भएन भने हामीले त्यो प्रज्ञा चाहिँ के हो, के हो हामीले शून्यताले बोध गर्ने जुन बोध छ नि त्यो चाहिँ के हो, विपश्यना हो है। धामे तोबे लाक्थोङ भनेको त्यो अब हामीले के हो, अब अनात्मा भन्छ होइन, अनात्मा पुद्गल अनात्मा ज्ञेय अनात्मा भन्छ नि, छोकी दागमे घाँसको दागमे। त्यसै गरेर चाहिँ अब शून्यता हो, त्यो चाहिँ साक्षात् देख्नु, त्यसलाई बोध गर्नु चाहिँ के हो, विपश्यना हो है। हो त्यो विपश्यना भएन भने चाहिँ शून्यताले बोध गर्ने, अनात्मालाई बोध गर्न सक्ने त्यो विपश्यना भएन भने चाहिँ अनि के हो, तीन बोधि, तीन प्रकारको बोधिहरू कुनै पनि हामीले प्राप्त गर्न सक्दैन अरे, बुद्धत्व प्राप्ति गर्न सक्दैन अरे है। समथिङ अब त्यो त्यही कारण अब ध्यान गऱ्यो भने के कस्तो खालको फल छ त भन्दाखेरि लप्ती भन्ने शास्त्रमा न्यामसा याँदा जेसेन्दु सेबर ग्युसे थुबे सुङ्स चन्जुले सिने रब्दु देम्बे लाथोङकी न्यामो नम्बर जोम्बर सेजेने थोमर सिने चल जास। अब ध्यान गर्न सक्यो भने अघि मैले भने नि, अब जीवन जीवित रहन्जेल पनि मनमा शान्ति हुने, रोग बिमार कम हुने होइन। त्यसै गरेर चाहिँ हाम्रो मनको पञ्चक्लेश विषहरू क्लेशहरू शुद्ध हुने र अनादिकालदेखि अहिलेसम्म गरेको हाम्रो पाप अकुशल कर्महरू शुद्ध हुने र पुण्यको वृद्धि हुने, पापहरू चाहिँ कम हुँदै जाने हो, त्यस्तो हुन्छ है। अनि त्यसकारण अब समथा र विपश्यनाले चाहिँ अनि हाम्रो अनादिकालदेखि हाम्रो मनमा भएको क्लेशलाई चाहिँ नष्ट गर्छ भन्ने यो तथ्य चाहिँ थाहा पाएर चाहिँ हामी सुरुमै हामी के खोज्नु पर्यो, हो विपश्यना र समथा हो त्यो चाहिँ खोज्नुहोस् भन्नुभएको छ है। चलबर जा दे न्याम्बर साबे सम्देन तेन्ने नेलुक याङ दब थोमे लाथोङ केसिङ्स। सुरुमा मनलाई चाहिँ समथा ध्यानमा राख्नु पर्यो। त्यो समथा ध्यानमा राखिएपछि चाहिँ के हो, वस्तुको स्वभाव देख्ने खालको ज्ञानको विकास हुन्छ, प्रज्ञाको विकास हुन्छ। त्यो चाहिँ के हो, विपश्यना हो। विपश्यना भनेको चाहिँ विशेष देख्नु, पहिलाको भन्दा पनि विशेष देख्नु है। पहिला हामीले पानीलाई पानी देख्छ भने अनि विपश्यनामा ध्यान गरेर जाने बेलामा पानीलाई अमृत देख्न सक्ने, त्यो चाहिँ के हो, विपश्यना हो। अमृत देख्ने जुन हाम्रो ज्ञान प्राप्ति हुन्छ त्यो चाहिँ अनि विपश्यना है। हो त्यस्तो भन्नुभएको छ। न्यामङ पङ्गोर सुङसे दि शिलानिकी गोरिम दा फेयन तेन्दो सुमे शिले दे ज्ञानले देशन सम्देन सुमे मिन सेबे दिँदै झाङसे नम्जी योन्देन डुबे तेङ्गी चोन चिर सम्देन सिसे दुबे तेङ्गी जिन्दा खेबर नेछा दङ सल्चा न्याबे सम्देन सिबे तेङ्गी जिन डुब ते तेङ्गी जिन खेबर चेन डुप्सुलो याङ चो याङमा लामदु मिसे सेबन दानी न्यामशाक शाबारेन सेदा सम्देन छोक लो मा चोपा हिन्स। अब ध्यान गर्ने तरिकाहरू धेरै हुन्छ। अब श्रावक यानको ध्यान गर्ने आफ्नै तरिका छ होइन। अब जस्तै प्रत्येक बुद्ध यानको भयो, अनि बोधिसत्व यान, वज्रयान, अब ध्यान गर्ने तरिकाहरू फरक फरक छ है। हो अब जे होस् अनि सबैभन्दा अब जस्तै झोपा छेम्बोको महाशान्तिको ध्यानमा फेरि के हुन्छ, चित्तको अवस्थाले जस्ताको तस्तै राख्दैन, यथास्थानमा राखिदिने भन्ने कुराहरू आउँछ है। मनको अवस्थालाई चाहिँ जस्ताको तस्तै यथास्थानमा राखिदिने भन्ने कुरा पनि आउँछ है। सूत्रयानमा चाहिँ के हो, मनलाई चाहिँ बाँधेर राख्ने, मनलाई चाहिँ तलमाथि हुन नदिने भन्ने कुराहरू पनि आउँछ है। त्यो आफ्नो आफ्नो अब त्यो अनुसार अब हामीले सिक्दाखेरि चाहिँ अनि सुरुमा विपश्यना ध्यानहरूबाट, समथ ध्यानहरूबाट सुरु गर्ने है। हो जति सक्छ मनलाई चाहिँ एकाग्र राख्नको लागि कोसिस गर्ने है। अथवा कुनै पनि अब आलम्बन ध्यान गर्नु पर्यो भने कुनै पनि विषयलाई चाहिँ अगाडि राखेर त्यसलाई हेरेर बस्ने, अनि मनमा कुनै प्रकारको विकल्पहरू आयो भने त्यो विकल्पलाई चाहिँ चिनिराख्ने, त्यसले राम्रो पनि नराम्रो नराम्रो पनि नभन्ने, जस्ताको तस्तै राख्दैन, त्यो विकल्पहरू आफै आउँछ आफै हराउँछ। तर हाम्रो ध्यान चाहिँ अनि एकाग्र राख्ने हो। त्यसले फेरि हामीले कहिलेकाहीँ यो आवाजहरू सुनेर पनि ध्यान गर्न सकिन्छ है, त्यो सिङ्गिङ बोलहरू त्यो आवाजहरूलाई सुनेर ध्यान पनि गर्न सकिन्छ। अब त्यसरी चाहिँ अनि पछि पछि तपाईँहरू अब गुरुहरूसँग अब आश्रित भएर गुरुहरूद्वारा चाहिँ मन्त्र जपहरू गर्नु पर्यो भने फेरि अनि जस्तै वज्रगुरु मन्त्र जप्दाखेरि गुरु रिम्पोछेको प्रतिबिम्बलाई सम्झेर मन्त्र जप्ने है, हो त्यो महत्त्वपूर्ण हो। ध्यान चाहिँ महत्त्वपूर्ण, मन्त्र जपमा पनि सबैभन्दा महत्त्वपूर्ण ध्यान हो नि त। गुरु रिम्पोछेले भनेको छ नि त, ताक्दामा ताक तोङग्युरिन तिनजिन देना भुमग्युरिन भन्नुभएको छ नि त। 1000 पटक अशुद्ध मन्त्र जप्नु र एक पटक शुद्ध मन्त्र जप्नु बराबर हो रे है। 1 लाख पटक शुद्ध मन्त्र जप्नु र ध्यान एकाग्र गरेर एउटा मन्त्र जप्नु बराबर हो रे। त्यस्तो खालको प्रभाव पर्छ है। गल्ती तिनजिन देमेन के हो, ग्याछो जिङ्गी फाङसिन कलमाङ देख्या लोमाङ देख्या टेमिजिन भन्नुभएको छ नि। यदि यो ध्यान यो मन एकाग्र चाहिँ भएन भने समुद्रभित्रको ढुङ्गा जस्तै हो रे, जति मन्त्र जपे पनि अनि त्यसले केही खासै प्रभाव पर्दैन, खासै फल चाहिँ दिँदैन भन्नुभएको छ। त्यही कारण ध्यान चाहिँ एकदम महत्त्वपूर्ण हो मन्त्र जपको बेलामा पनि। अब हामी अब ध्यान भनेको त्यो हो, ध्यान दिनु ध्यान दिनु भन्छ नि, जुन काम गरे पनि मन एकाग्र भएर काम गर्यो भने चाहिँ काम सफल हुने हो होइन। चाहे त्यो सांसारिक काम होस्, चाहे त्यो बिजनेस काम होस्, चाहे त्यो धर्मको काम होस्, चाहे त्यो अध्ययन होस्, चाहे त्यो खानापिना होस्, खानेहरू बेला खाना खाने बेलामा पनि अनि मन एकाग्र खानामा ध्यान दिएर खायो भने त्यो खानाबाट पाउने सम्पूर्ण न्युट्रिसनहरू हामीले पाउँछ नि त होइन। हो ध्यान दिएको चाहिँ काम सफल हुन्छ। त्यस्तै हो ध्यान भनेको त्यही हो, मन एकाग्र राख्नु। ध्यान भन्दैमा अब त्यो एकदम फुल पलेटी मारेरै आँखा चिम्लेर बस्नुपर्छ भन्ने छैन, होसमा आउनु है, जे गरिरहेको छ त्यसमा मन एकाग्र राख्नु चाहिँ ध्यान हो, त्यो चाहिँ बुझ्नु पऱ्यो है। तपाईँले खाना खाँदाखेरि पनि ध्यानमा बसेर खान सकियो होइन। हो त्यसै गरेर अब हिँड्ने बेलामा पनि ध्यानपूर्वक हिँड्न सकियो होइन। अब ड्राइभ गर्ने बेलामा पनि ध्यानपूर्वक ड्राइभ गर्न सकियो। त्यसकारण ध्यान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भनेर तथागत बुद्ध स्वयंले पनि, बुद्ध चाहिँ अनि हाम्रो के भन्छ सम्यक सम्बोधि ज्ञान प्राप्ति गरेको बेलामा पहिलो पटक चाहिँ बुद्धको साथी बच्चाहरू टन्नै थियो नि त्यहाँ खेलाउने बच्चाहरू हो, त्यो बच्चाहरूले चाहिँ अनि बुद्धलाई चाहिँ अब बुद्धले ज्ञान प्राप्ति गरेपछि अर्कै छुट्टै किसिमको एकदम उज्जवल तेजस्वी देख्नु भयो नि त। अनि त्यसपछि सबै बच्चाहरू चाहिँ आयो अनि बुद्धले चाहिँ तिमीहरू भोलि सुन्तला लिएर आऊ भन्नुभयो। अनि बच्चाहरूले डोकोमा सुन्तला लिएर आएको हुन्छ नि त। अनि सबै बच्चाहरू गोलो गरेर बसेर अनि बुद्ध चाहिँ बिचमा बस्नु भएर अनि त्यो बच्चाहरूलाई चाहिँ के हो सुन्तलाको दाना, सो आज हामी सबैजना अनि सुन्तलाको दाना गनेर खाने है भनेर चाहिँ त्यसरी सुन्तलाको दानाहरू गनेर खानुभयो नि त। किन जेमा पनि होसमा आउनुपर्छ कि है। तपाईँ हामी अब खाना खान्छ, रेस्टुरेन्टमा जान्छ होइन, के खानेकुरा मागेर खान्छ, तर हाम्रो ध्यान चाहिँ हाम्रो बितेको कुराहरू होइन, भविष्यको कल्पनामा डुबेर खायो भने चाहिँ तपाईँले त्यो खानेकुरा खाएको होइन, तपाईँले पीडाहरू खाएको हो कि। त्यही कारण जे खाँदा जे गर्दाखेरि पनि ध्यान एकाग्र चाहिँ एकदम महत्त्वपूर्ण हो है, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यही कारण यो कुरा चाहिँ तपाईँ हाम्रो सबैको मनमा हुनुपर्छ। अनि गोम्पा गुरुले के भन्नुभएको छ, समदेङ कि चावा एन्सा तेम्पा लाथु भन्नुभएको छ। अब तपाईँ हामी जस्तो साधारण व्यक्तिहरू चाहिँ सुरुमा ध्यान गर्न चाहिँ यस्तो भिडभाडमा हुँदैन, धेरै हल्ला भएको ठाउँ, धेरै मान्छे धेरै भएको ठाउँ हुँदैन। सुरुमा हामी चाहिँ एकान्त बास खोज्नुपर्छ, एकान्त ठाउँ है। के भन्छ, लु दुजीले वेम्बा त सेम नामदोले वेम्बा भन्छ नि, शरीर चाहिँ भिडभाडबाट टाढा रहने, मन चाहिँ के हो विकल्पबाट टाढा रहने, त्यो हो ध्यान भनेको है। लु दुजीले वेम्बा सेम नामदोले वेम्बा भन्छ नि त, हो त्यस्तो चाहिँ हामीले देखाउनु पर्यो। अनि पुतवा गुरुले के भन्नुभएको छ, मिसेपला गासिङ जाचे मावाला के गेजुर म्यौ दे नाने समदेन म्यौ दा सेदाङ्स। पुतवा गुरुले के भन्नुभएको छ, मान्छेको बिटबाटमा धेरै जान रुचाउने है, र धेरै काम भएको मान्छेहरू हुन्छ नि, लौकिक काम, धेरै काम हुने मान्छे हुन्छ नि, कोही काम धेरै भएको मान्छेलाई चाहिँ के हो, पुण्य पनि पुण्य कमाउने मौका पाउँदैन, पुण्य हुँदैन अरे उसलाई, पुण्य धेरै हुँदैन अरे के।
किन उसलाई पुण्य कमाउने टाइमै पाउँदैन, किन काम धेरै छ उसँग। उसलाई मान्छेको भिडभाड मनपर्छ, हल्ला गरेको ठाउँ मनपर्छ उसलाई होइन, उसलाई चाहिँ रमाइलो गरेको मनपर्छ भने उसलाई पुण्य कमाउनु मौका पाउँदैन, पुण्य कम हुन्छ, उसले पुण्य पनि कमाउँदैन अरे है। दिएन भने सम्झिनु अब त्यो मध्ये अब ध्यान त कहाँ कहाँ हुँदै हुँदैन अरे है। सेना सम्देन गोम्बाला छिरोल ङोबो थम्चेला देचुङ चोक्छ गयो सेना। अब ध्यान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो, बाहिरी सम्पूर्ण वस्तुहरूप्रति चाहिँ के हो, सन्तुष्टि, सम्पूर्ण वस्तुहरूप्रति चाहिँ आसक्ति चाहिँ कम हुनुपर्छ है। हो त्यो कम र सन्तुष्टि भयो भने चाहिँ ध्यान गर्न सजिलो हुन्छ नि। यस्तो भन्नुभएको छ है। तम्बा तन्तामसी मिदेशी ग्यु मादा बे तिङ जिन गोम ज्याङ मिके सोङ्स। फेरि शील राम्रो नभएको व्यक्तिहरू है, समयको राम्रो धम्सी राम्रो पालना नगरेको मान्छेहरू पनि ध्यान गर्दाखेरि गाह्रो हुन्छ नि। ध्यान के भन्छ, ध्यान चाहिँ मनमा ध्यान मनमा विकास हुनुको लागि चाहिँ गाह्रो हुन्छ भन्नुभएको छ है। खारकबा गुरुले के भन्नुभएको छ, ले दाङबो भए तोकबा ला सल्चा यो तेन्चा मेस तोकबे लुङला माकुर ठेम्बे थाक्बे छिङसिक आम। ले दाङबो भनेको तपाईँ हामी जस्तो पृथकजन मानिसहरूको चाहिँ सुरुमा यो मनको यो हाम्रो विकल्प छ नि, सोचमा चाहिँ प्रष्टता हुन्छ अरे है। हामीले थाहा पाउँछ नि यो त्यो यो त्यो भन्ने सबै कुराहरू थाहा पाउँछ नि, त्यो नै प्रष्टता हो। तर त्यसमा चाहिँ स्थिरता हुँदैन अरे के है। तोकबे लुङला माकुर, त्यही कारण के हो, प्रष्टता भए तापनि यो हाम्रो विकल्प चाहिँ हावामा नउडाएर चाहिँ अनि के हो, स्मरणको डोरीले बाँधेर राख भन्नुभएको छ है। सेसोङ लुङ दी दागी तेङ्गे चाहिँ गोमरिम लो चो माचो बदे छो इम्बा दाङ दे गोम्बाला सिने कि छोक तेङ गोइस एम्बा तेने छाचे पाङवास देचुङ छोक सितेम्बा। अब ध्यान साधना गर्नुको लागि चाहिँ सकेसम्म हामी चाहिँ एकान्तवास सुनसान ठाउँ खोज्नुपर्छ है। एम्बा त्यहाँ घेवा ङाङ्गी फेल, त्यस्तो सुनसान मिमे लुङदोङ भन्छ नि मिलारेपा गुरु हो नि, त्यही हो नि, कोही नभएको ठाउँ, त्यस्तो सुनसान ठाउँमा गएर ध्यान गर्ने हो नि त है। त्यहाँ गएर ध्यान गऱ्यो भने चाहिँ, त्यस्तो ठाउँमा गयो भने चाहिँ पाप आफै कम हुन्छ अरे, पुण्य आफै वृद्धि हुन्छ अरे के हो, त्यस्तो हुन्छ। पाप र पुण्य चाहिँ, पाप धेरै चाहिँ किन हुन्छ, भिडभाडमा बढी बस्यो भने मान्छेहरू हल्लाको बिचमा धेरै बस्ने होइन, चियो चार्चो धेरै गर्ने, अनि त्यसमा चाहिँ अब अनेक कुराहरू देख्ने, अनेक कुराहरू चाहिँ सुन्नुपर्ने हो। त्यस्तो ठाउँमा बस्यो भने चाहिँ ध्यान कहिले पनि हुँदैन है। यो मन विचलित हुन्छ, यो मन के हुन्छ, दूषित हुन्छ है। त्यही कारण ध्यान साधना गर्नुको लागि चाहिँ अनि एकान्तवास देखाउने, कामहरू यो सांसारिक काम कम गर्ने है, अनि आसक्ति कम, अनि सन्तुष्टि, जे कुरामा पनि सन्तुष्टि हुन्छ नि, यो पनि भएन त्यो पनि भएन, खानेकुरा भएन, बस्ने ठाउँ भएन, जहिले पनि त्यसमा कम्प्लेन गरेर बस्यो भने ध्यान गर्न सक्दैन, धर्म हुँदैन त्यो है। अनि शील राम्रो चाहिन्छ अरे हो। ङोसी कम त्यहाँबाट के भन्छ, मूल ध्यान गर्ने बेलामा चाहिँ एकदमै सम्प्रजन्य चाहिँ एकदम देखाउनुपर्छ। सम्प्रजन्य चाहिँ मनमा धेरै हुनुपर्छ, स्मरण शक्ति चाहिँ धेरै हुनुपर्छ रे। स्याङ ग्याल्से बन्नी के सम्देह मेबर चोन्ye मे तोङवे नामदोक सेमा मेबे तेन्जिङ घोम्स। ग्याल्से गुरुले के भन्नुभएको छ, ध्यान नभएसम्म, समथ नभएसम्म चाहिँ हामीले धर्मताको दर्शन पाउँदैन, धर्मता साक्षात्कार गर्न सक्दैन। त्यही कारण अनि ध्यान गरे पनि के हो, विकल्प रहित हो, ग्रहण रहित, आसक्ति रहित चाहिँ ध्यान गर भन्नुभएको रहेछ है। नावा थम्जे राङ्गे सेमे सेमयन दुनि टुबे थादान खाला सोझ छेमा मायङ चाहिँ चिङ ने भयाङ द सम्दिन हिन्स। सम्यक ध्यान चाहिँ कस्तो हो भन्दाखेरि नावा थम्जे राङ्गे सेमिन त्यस, अब हामीले जति पनि देख्छ नि यो कुराहरू देख्ने, अनुभूति गर्ने हो, त्यो अनुभव गर्ने, त्यो सबै कुराहरू आफ्नो मन हो अरे, मनकै कारणले देखेको हो। अन्तमा तिनीहरू सबै मनमै समापित हुन्छ र मनमै निहित हुन्छ अरे। त्यो सबै कुराहरू बाहिर हामीले गर्ने आभास, हामीले आभास गरेको सम्पूर्ण वस्तुहरू के हो, अन्तमा गएर यो मनमै निहित हुन्छ अरे। अनि मन स्वयं नै के हो, अनादिकालदेखि अहिले के हो, के हो, ट्रेबे थादाङ ढवा भन्छ नि, सम्पूर्ण के हो, प्रपञ्च है, प्रपञ्चबाट चाहिँ टाढा भएको है, प्रपञ्चबाट टाढा भएको, प्रपञ्च रहित है, शून्यता हो मनको स्वभाव चाहिँ, प्रपञ्च रहित हो। त्यसकारण कुनै कुरामा पनि ग्रहण गर्ने होइन, के हो, ग्रहण नगरिकन हो, मन चाहिँ कुनै पनि कुरामा नअडिकन एकाग्र रूपमा चाहिँ ध्यान गर्यो भने त्यो चाहिँ के हो, सम्यक ध्यान हो रे है। से जितावा मिगबे सिने याङ ना याङ द सम्देन तोम यि थोङ शोला से सोक सम्देन सुमला लोपर मेसे दे त थुन याङ से सेबर जे दोस हो। त्यसरी चाहिँ ध्यान गर्नु पर्यो। अब हामी ध्यान भनेको चाहिँ मन एकाग्र राख्नु हो। तपाईँ हामी अब बिहान उठ्ने बेलामा पनि घरमा पनि हुन्छ नि हो। अब हामीले मन्त्रहरू जप्दाखेरि पनि, जस्तै अब चेरेसीको मन्त्र जप्यो भने चेरेसीलाई एकाग्र एउटा सम्झेर जप्ने हो नि होइन, एकाग्र गरेर जप्ने, ओम मणि पेमे ओम मणि पेमे। चेनेसीको अब रूपहरू हुन्छ नि, सिटको माथिबाट तल आसनसम्म, आसनदेखि पनि माथि सिटसम्म, अब उहाँको गरगहनाहरू कस्तो लगाएको छ, एउटा एउटा कुराहरू भावना गर्ने, फेरि आँखा अब आफ्नो अगाडि फोटो राख्ने, फोटोमा हेरेर पनि ध्यान भावना गर्ने, त्यो नसकेको फेरि अब कहिलेकाहीँ आँखा चिम्लेर पनि सम्झिने कोसिस गर्ने, फेरि अब हामीले दर्शन पाउँ, आँखा चिम्लिँदाखेरि दर्शन पाउँदैन, अन्धकार जस्तै भयो भने फेरि फोटोमा हेरेर त्यसरी स्मरण गर्ने। जे होस् जस्तो हिसाबले पनि अब हामीले जुन कुरामा ध्यान, जुन कुराको ध्यान गरिरहेको छ त्यसमा चाहिँ एकाग्र गर्ने कोसिस गर्नु पर्यो है। र बिचमा विभिन्न मनमा सोच विचार आउँछ, त्यो सोच विचार आयो भन्दैमा हामी डराउनु पर्ने केही पनि छैन, त्यो सबै आउन दिनुपर्छ अरे है। के हो त्यो चाहिँ, के हो, आउन दिनुपर्छ हो। के अरे जिम्बा मासु ग्युवे छोक भनेपछि सराहा गुरुले के भन्नुभएको छ है, नम्बो ग्युवे छोक भन्नुभएको छ। ध्यान गर्ने बेलामा मनमा सोच आउनेहरू आउन देऊ अरे के, जिम्बा मासु ग्युवे छोक, त्यसमा आसक्त नगर, त्यसमा ग्रहण नगर, आउन देऊ जान देऊ। त्यो सोच भनेको टिक्दैन नि त होइन। ओ समुद्रमा अब हावाहुरी आउँदै छाल आउँछ नि, त्यो छाल अन्तिममा गएर कहाँ जान्छ, खोज्दै जाने गयो भने कहाँ जान्छ, त्यो समुद्रमा मिसिएर जान्छ। त्यस्तै हामी यहाँ बस्दा बस्दै पनि मनमा अनेक प्रकारको सोच विचार आउँछ, तर त्यो ती सम्पूर्ण सोच विचारहरू कहाँ जान्छ, मनमै हराएर जान्छ होइन। ओ यो सोचहरू कहाँबाट आयो, कहाँ बस्यो, कहाँ गयो, खोज्दै जाँदाखेरि कहीँ पनि पाउँदैन। त्यो नै के हो, शून्य हो, त्यो नै मनको स्वभाव हो। हो त्यसरी ध्यान गर्दाखेरि पनि जुन कुरामा तपाईँले ध्यान गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ मन एकाग्र राख्ने, बिचबिचमा सोच विचारहरू आयो भने त्यसलाई वास्ता नगर्ने, त्यो आउँछ जान्छ त्यो हो। त्यसरी चाहिँ अनि दिनौँ तपाईँहरूले अब जे जे कुरा पहिला पनि गरिरहनु भएको होला साधनाहरू, अनि अझै पनि निरन्तर, जे कुरा पनि निरन्तरता हो, निरन्तरता दियो भने फलिफाप हुने, राम्रो हुने हो। फेरि आज गर्ने 4-5 दिन नगर्ने त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुँदैन। त्यही हो। अब आज चाहिँ अनि हामीले यो जिनपुत्रको आचरण ध्यानको विषयमा यहाँ के भन्छ, ध्यान पारामिता है यहाँ पुगेका छौँ। यसको बारेमा चाहिँ हामी यहाँ आज चर्चा गरेका छौँ। अनि यहाँ सिने रब्दु देम्बे लाक्थोङ्गी भन्नुभएको छ है। सिने भनेको चाहिँ अब समथ, समथ पूर्ण भएको अनि विपश्यनाले चाहिँ अनि न्यमौ नम्बर जम्बर सेजने सम्पूर्ण हाम्रो मनको क्लेशहरू पञ्चविषहरू नष्ट गर्छ भन्ने कुरा यो तथ्य चाहिँ थाहा पाएर चाहिँ सुगमेशीले याउँदा देबाइस भन्नुभएको छ। चार अरूप लोकको ध्यान भन्दा पनि उच्च ध्यान, त्योभन्दा पनि माथि पार भएको ध्यान चाहिँ अनि हामीले भावना गर्नु है सम्झेको त्यो चाहिँ के हो, घ्यासे लाग्ने भन्नुभएको चाहिँ जिनपुत्रको आचरण हो रे, बोधिसत्वहरूको साधना हो, तपाईँ हामी सबै महायानीहरूको साधना हो भनेर भन्नुभएको छ है। अब तपाईँहरू यसरी ध्यान गर्नुपर्छ भन्नुभएको है। हो ल सो ल, अब आजलाई यति नै होला। अब हाम्रो क्लास केही दिन, अब एक हप्ता ल सो ल, अब हाम्रो क्लास एक हप्ता जति बिदा हुन्छ होला, किन भन्दा अब तिहार पनि आएको रहेछ, फेरि सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ तिहारमा है, तिहारमा अलिकति व्यस्त हुन्छ होला। अनि अब हामी अर्को सोमबारबाट चाहिँ हाम्रो क्लास हुन्छ भनौँ।
ए हुन्छ हजुर, ल
है, ल सो ल सो ल
ल
ल
लसो थुचे
ल सो ल सो, अब अर्को सोमबारबाट अर्को सोमबार भेटौँ है। ल सो ल सो सिमजेनामा सोनाम दि तमजे से बान्या तमने
सिबे
छोले डोनम डलवरे जम्बल पाओ जिदर खेम्बा दं कुन्दु साम्बो दिया देशन दे दा कुंगे जेसु दल गेवा दिदा तमजे रामदो
जितर खेम्बा ཇེ་སུ་དལ་ཞིང་དགེ་བ་རབ་ཏུ་དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱི་བསྔོ་བ་གང་ལ་ཆགས་ཐོགས་མེད་པ།
दागि गेवे जावा दिगुन ज्याङ साम्बो चुचे रामदो ङो वरे। ओ ल सो ल सो।
Good night, Khenpo.
ल so good night everyone, see you soon.